नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आज काग तिहार यमराजको दूत कागलाई पूजा गरी मिठो मिठो चीजबीज खान दिएर मनाइँदै लोकको खबर कागको माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतको रूपमा मान्ने प्रचलन। नेपालमा पछिल्लो 24 घण्टामा थप 1913 जनामा कोरोना संक्रमण पुष्टि, 2349 जना संक्रमणमुक्त भएर घर फर्किए, थप 15 जनाको कोरोनाबाट मृत्यु। प्रधानमन्त्री ओलीको सम्पूर्ण पारिश्रमिक कोषमा जम्मा गर्ने मन्त्रिपरिषद बैठकको निर्णय। अन्तर्राष्ट्रिय सीमा नाका मंसिर 30 गतेसम्म बन्द गरिने, खेलकुदका प्रशिक्षणहरू सुरु गर्न अनुमति। प्रस्तावित राजदूत खतिवडाको सुनुवाईमा सांसदहरुले उठाए एमसीसी लगायतका विषयमा कडा प्रश्न, व्यक्तिगत कमि कमजोरी भए पनि नैतिक र आर्थिक रूपमा आफू कमजोर नभएको खतिवडाको भनाई। र सन् 2021 को जुनभित्र कतार विश्वकप छनौट अन्तर्गतका बाँकी खेलहरू हुने। एसियन कप छनौटका लागि नेपालले 3 घरेलु खेल खेल्न बाँकी। आज नेपालले बंगलादेशसँग प्रतिस्पर्धा गर्दै। समाचार सुरु गरौं कार्तिक कृष्ण त्रयोदशीको दिनमा मनाइने काग तिहारको प्रसंगबाट। कार्तिक कृष्ण त्रयोदशीको दिनमा मनाइने काग तिहार पर्व आज बिहान यमराज दूतको रूपमा कागलाई मिठो मिठो चीजबीज खान दिएर मनाइँदैछ। आज बिहान सूर्योदय कालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकोले शास्त्र सम्मत रूपमा आज शुक्रबारलाई निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यमराजले लोकको खबर कागको माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजको दिन कागलाई मिठो मिठो खान दिई खुसी पार्ने गरिएको हो। लोक व्यवहारमा काग घरमा आई कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत रहेको छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। दुष्कर्म गर्नेलाई यमराज भएर दण्ड दिने र सत्कर्म गर्नेलाई धर्मराज भएर रक्षा गर्ने विश्वास सहित पनि काग तिहार पर्व गाँसिएको छ। यम यातनाबाट मुक्तिका लागि परिवारका सबै सदस्यको नाममा यमदीप दान गर्ने क्रम भने बिहिबार साँझदेखि नै सुरु भएको छ। यसैगरी लक्ष्मी स्थिर राख्नका लागि घर गहना एवं तामाका भाँडाकुँडा किन्ने धनतेरस पर्व पनि आज मनाइँदैछ। यस दिन गरगहना तथा भाँडाकुँडा किनेमा लक्ष्मी घरमै स्थिर भई बस्ने धार्मिक मान्यता रहिआएको छ। दशरथ चन्द राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 खोपडेमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। दार्चुलाको गन्नाबाट महेन्द्र नगरका लागि छुटेको पवन दूत यातायातको ना 5 ख 5149 नम्बरको बस बिहिबार राति 10:30 बजेतिर दुर्घटनामा परेको हो। सानो घुम्तीबाट बस 600 मिटर जति तल खसेको जिल्ला प्रहरी कार्यालय अतरियाले जनाएको छ। मृतकहरूको शनाखत हुन बाँकी छ। मृतक मध्ये 7 जना पुरुष र 2 जना महिला रहेका छन्। दुर्घटनामा परी घाइते भएका 34 जना मध्ये गम्भीर घाइते 7 जनालाई धनगढी रिफर गरिएको छ। बाँकी 27 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। मृतक मध्ये 8 जनाको शव घटनास्थलबाट निकालिएको छ भने एकजनाको बससँगै अड्किएकोले आज निकाल्ने प्रहरीले बताएको छ। प्रहरी र स्थानीयवासी मिलेर रातिदेखि नै घटनास्थलबाट घाइतेहरूको उद्धार गरिरहेका छन्। पोखरामा कोरोना संक्रमणका कारण थप एक महिलाको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्री आइसोलेसनमा उपचाररत पोखरा 15 की 75 वर्षीय महिलाको बुधबार राति मृत्यु भएको हो। कार्तिक 24 गते अस्पतालमा भर्ना भएकी महिलाको कोरोनाका संक्रमणको आशंकामा प्री आइसोलेसनमा राखी उपचार गरिएकोमा उपचारकै क्रममा बुधबार साँझ 5:10 बजे निधन भएको प्रतिष्ठानका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभयो। डाक्टर आचार्यका अनुसार निमोनिया, मधुमेह र मृगौला रोगबाट पीडित महिलामा बुधबार नै कोरोना संक्रमण पुष्टि भएको थियो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 114 पुगेको छ। पोखराका थप 62 सहित बिहिबार गण्डकी प्रदेशमा 200 कोरोना संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार बिहिबार पोखरा महानगरपालिकाका 62 जना र रूपा गाउँपालिकाका 6 जना गरी कास्कीका 68 सहित प्रदेशका 10 जिल्लाका 200 जनामा कोरोना पुष्टि भएको हो। कोरोना संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 3 का 2 पुरुष तथा 4 महिला, 4 का 4 पुरुष, 5 का 1 पुरुष, 6 का 1 महिला, 7 का 1 पुरुष, 8 का 4 पुरुष तथा 2 महिला, 9 का 2 पुरुष, 10 का 1 पुरुष तथा 2 महिला, 11 का 3 पुरुष तथा 4 महिला, 12 का 1 पुरुष, 13 का 1 महिला, 14 का 2 पुरुष, 15 का 3 पुरुष तथा 1 महिला, 16 का 2 पुरुष, 17 का 3 पुरुष तथा 2 महिला, 19 का 2 पुरुष, 26 का 2 पुरुष, 29 का 2 पुरुष तथा 30 का 1 पुरुष, 32 का 1 पुरुष, 33 का 1 पुरुष, ओडा नखुलेका 3 पुरुष तथा 4 महिला र रूपा गाउँपालिकाका 4 पुरुष तथा 2 महिला रहेका छन्। त्यस्तै बागलुङ ताराखोलाका 2 पुरुष, गलकोटका 2 पुरुष तथा 1 महिला, गोर्खा अस्पतालमा उपचाररत 1 पुरुष तथा 1 महिला, लमजुङ सुन्दर बजार ओडाका 1 पुरुष तथा 2 महिला, बेसी सहरका 4 पुरुष तथा 1 महिला, मुस्ताङका 2 पुरुष तथा 1 महिला, नलपुर काबा सोतीका 24 पुरुष तथा 24 महिला, पर्वत मोदी गाउँपालिकाका 6 का 1 पुरुष, कुस्मा 5 का 1 पुरुष तथा 6 का 1 पुरुष, 10 का 2 महिला, तनहु ब्यासका 7 पुरुष तथा 4 महिला, शुक्ला गण्डकीका 13 पुरुष तथा 9 महिला, तनहु भानुका 3 पुरुष तथा 6 महिला, म्याग्देका 4 पुरुष तथा 3 महिला, भीमा 6 का 1 पुरुष, स्याङ्जा वालिङका 9 पुरुष तथा 3 महिला, पुतली बजारकी 1 महिला र म्याग्दी बेनीकी 1 महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमित हुनेको संख्या 9,903 पुगेको छ। पछिल्लो 24 घण्टामा प्रदेशमा थप 9 जना मात्र डिस्चार्ज भएका छन्। यससँगै गण्डकी प्रदेशमा संक्रमण मुक्त हुनेको संख्या 4,979 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1,913 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 10,022 नमूना परीक्षण गर्दा 1,913 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार देशभर संक्रमित हुनेको संख्या 2,04,242 पुगेको छ भने 2,349 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यससँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 1,64,592 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 15 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सहित मृतकको संख्या 1,189 पुगेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 38,461 छ भने उनीहरूमध्ये 29,384 जना होम आइसोलेसनमा रहेका छन्। 373 जनाको आइसियु र 87 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण पारिश्रमिक कोरोना भाइरस संक्रमणको रोकथाम, नियन्त्रण तथा उपचार कोषमा जम्मा हुने भएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री ओलीको सम्पूर्ण पारिश्रमिक कोषमा जम्मा गर्ने निर्णय गरेको हो। यस्तै उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूको तलबको 50% रकम पनि कोषमा जम्मा गर्ने निर्णय सरकारले गरेको छ।
तर्फबाट
2077 कार्तिकदेखि चैतसम्मको तलब कोषमा जम्मा हुने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताउनुभयो। यसैगरी अन्तर्राष्ट्रिय सीमा नाका मंसिर 30 गतेसम्म बन्द गर्ने निर्णय पनि सरकारले गरेको छ। यसअघि कार्तिक 30 सम्म सीमा नाका बन्द गर्ने निर्णय गरेको सरकारले संक्रमणको दर बढ्दै गएकाले मंसिर 30 सम्म कायम गरिएको उहाँले बताउनुभयो। तर नेपाल आउनै पर्नेहरूको हकमा सरकारले तोकेको स्थानबाट प्रवेश गर्न पाइनेछ। यसैगरी विदेशमा अलपत्र नागरिकको हकमा अब उद्धार उडान नहुने भएको छ। कोभिडका कारण विदेशमा अलपत्र 1,36,216 जनालाई उद्धार गरी स्वदेश फर्काइएको उल्लेख गर्दै उहाँले अब नेपाल आउनै परे नागरिकहरूको हकमा नियमित उडानबाट ल्याउने व्यवस्था मिलाउने बताउनुभयो।
मन्त्री परिषदले गरेको हाम्रो कार्तिक 20 गते र 24 गते गरेको मन्त्री परिषदको निर्णयलाई म सार्वजनिक गर्नको निम्ति उभिरहेको छु र यससँग सम्बन्धित रहेर मन्त्री परिषदले अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेको छ। जीवन सुरक्षाको निम्ति कोभिड-19सँग सम्बन्धित रहेर मन्त्री परिषदले गरेको निर्णयहरू र मन्त्रीज्यूहरूको मन्त्री स्तरीय निर्णयहरू आज उल्लेखनीय छ। चालेको प्रयास र।
सरकारले सुरक्षाका मापदण्ड पालना गरी खेलकुदका प्रशिक्षणहरू सुरु गर्न अनुमति दिएको छ। ओलम्पिक खेलकुदमा सहभागिताका लागि छनौट हुने खेलका प्रशिक्षणहरू सुरु गर्न फुटबल, क्रिकेट लगायतका खेलहरूको अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउन सरकारले अनुमति दिएको हो। यस्तै मैत्रीपूर्ण खेलहरू आयोजना गर्न स्थगित रहेका फुटबल डिभिजनका खेलहरू सञ्चालनको तयारी गर्न र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा सहभागिताका लागि प्रशिक्षण लगायतका तयारी गर्न पनि सरकारले स्वीकृति दिएको उहाँले बताउनुभयो। यस्तै मल कारखाना स्थापनाका लागि अर्थमन्त्रीको नेतृत्वमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री र कृषि तथा पशुपक्षी विकास मन्त्री सहितको 3 सदस्य रहेको समितिले अध्ययन गर्ने भएको छ। बंगलादेशबाट G2G माध्यमबाट मल खरिद गर्ने निर्णय पनि सरकारले गरेको छ। सबै संघीय र प्रदेश कार्यालयहरूमा विद्युतीय सरकारी लेखा प्रणाली र संघ र प्रदेशका सबै कार्यालयहरू तथा स्थानीय तहमा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली लागू गर्ने निर्णय पनि भएको उहाँले बताउनुभयो। यसैगरी बलात्कारपछि हत्या गरिएकी सम्झना कामीको परिवारलाई 3 लाख रुपैयाँ आर्थिक सहायता दिने निर्णय पनि सरकारले गरेको छ। सरकारले मंसिर 2 गते सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। किजा पूजाको अवसरमा मंसिर 2 गते सार्वजनिक बिदा दिने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाको सुनवाईमा सांसदहरूले एमसीसी, क्यापिटल मर्चेन्ट बैंकिङ प्रकरण, एनसेल, श्वेतपत्र लगायतका विषय उठाउँदै प्रश्न गरेका छन्। संघीय संसदको संसदीय सुनवाई समितिमा नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेताहरूले अर्थमन्त्री खतिवडाले विगतमा गरेका कामहरूलाई लिएर कडा प्रश्न गरेका हुन्। सुनवाईका क्रममा नेकपाका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अर्थमन्त्री भएको बेला एमसीसी पारित गराउन भूमिका खेल्न नसक्नेले राजदूत भएर कसरी भूमिका खेल्नुहुन्छ भन्दै प्रश्न गर्नुभयो। यस्तै डाक्टर खतिवडा अर्थमन्त्री भए लगत्तै ल्याएको श्वेतपत्रमा अर्थतन्त्रको अवस्था कमजोर देखाएको भन्दै पाण्डेले प्रश्न गर्नुभएको छ। देशमा उच्च आर्थिक वृद्धि भएको अवस्थामा अर्थतन्त्र कोल्याप्स हुन लागेको जस्तो श्वेतपत्र जारी गर्नु अनुचित भएको उहाँले बताउनुभयो।
यस्तै क्यापिटल मर्चेन्ट बैंकिङ प्रकरणको सम्बन्धमा समेत सांसद पाण्डेले स्पष्ट पार्न आग्रह गर्नुभएको थियो। त्यसबाहेक एनसेल प्रकरणमा सर्वोच्च अदालतको फैसलाको बारेमा केही मुद्दा चलेको भन्ने सुनिएको र त्यसमा अर्थमन्त्री हुँदा मुद्दाको प्रतिवादी नलगाउन निर्देशन दिएको भन्ने प्रश्न उठेको भन्दै स्पष्ट पार्न सांसद पाण्डेले आग्रह गर्नुभयो।
हाम्रो चाहिँ के भने हामीले गरेका केही कामहरू चाहिँ हामीले लेखिदिएको चिठी त्यो पनि अर्थ मन्त्रालय। यो कुराको एउटा छिनोफानो किन हुन सकेन अथवा छिनोफानो भएर पनि जानकारी नभएको हो कि त्यो थाहा छैन। यो केस के हो र खासमा किन अब सरकारको तर्फबाट किन इनिसिएसन भएन अथवा यो इनिसिएसन भएको थियो भनेर पब्लिकली किन आउँदैन सूचना, अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कले किन गर्दैन? तपाईँ दुवै ठाउँमा बसेर काम गरेको हुनाले यो चिजको के हो, यो किन यो भनिएको छ र यसले गर्दाखेरि एक प्रकारको मान्छेहरूले सधैँ यहाँ सबै मान्छेलाई चाहिँ इमेलबाट चाहिँ हुन्छ र हाम्रो फोन नम्बर पनि छ, हामीलाई चाहिँ बोलाइएन भनेर पनि पछि पनि कमेन्ट चाहिँ आएको छ।
नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले डाक्टर खतिवडा अर्थमन्त्री हुने बित्तिकै ल्याएको श्वेतपत्रलाई लालपत्रको संज्ञा दिनुभयो। उहाँले श्वेतपत्र प्रस्तुत गरेर आफ्नै विश्वसनीयतामाथि प्रश्न उठाउने काम गरेको बताउनु भएको छ।
विश्वसनीयता थियो त्यो मुलुकभित्र मात्र होइन, मुलुक बाहिर पनि तपाईँले जुन श्वेतपत्र प्रस्तुत गरेर तपाईँको आफ्नो विज्ञता र विश्वसनीयतामाथि चाहिँ प्रश्न चिन्ह खडा गर्नुभएको छ।
सुनवाईमा नेपाली कांग्रेसकी सांसद पुष्पा भूषालले डाक्टर खतिवडा अर्थमन्त्री भएपछि धेरै गलत निर्णयहरू गरेको बताउनुभयो। विद्युतीय मोटर र पुस्तकमा कर बढाउने र चकलेटमा घटाउने काम गरेको र अर्थमन्त्रीबाट हट्ने बित्तिकै सरकारले नै त्यसलाई उल्टाउने निर्णयले डाक्टर खतिवडाका निर्णयहरू गलत थिए भन्ने पुष्टि भएको उहाँले बताउनुभयो। राजदूत भएर एमसीसीको प्रक्रिया अगाडि बढाउन भूमिका खेल्ने आधार स्पष्ट पार्न समेत उहाँले आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद शिवकुमार मंगलले अर्थमन्त्री भएको बेला आफ्नै नातेदारले चकलेटजन्य वस्तुहरू आयात गर्ने व्यवसाय गर्ने भएकाले कर घटाइदिएको आरोप लागेको भन्दै स्पष्ट पार्न आग्रह गर्नुभयो।
राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, गभर्नर, मन्त्री, अप्पर हाउस, राजनीतिक लामो पदहरू सम्हाल्दै आउनुभयो। तर गभर्नर हुँदाखेरिका केही गुनासोहरू, केही विषयवस्तुहरू पनि उठे, समितिमा आएका छन्। र त्यस्तै किसिमबाट अर्थमन्त्री हुँदै जाँदाखेरि हाम्रो उम्मेदवार अहिले अर्थमन्त्रीबाट हट्ने बित्तिकै सरकार।
नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले डाक्टर खतिवडालाई राजदूत नियुक्ति गरेर प्रधानमन्त्री ओली चुक्नु भएको बताउनुभयो। देशलाई आवश्यक पर्ने व्यक्ति देशभित्रै बसेर काम गर्नुपर्नेमा राजदूत बनेर अमेरिका पुग्नु व्यक्तिगत स्वार्थको लागि मात्रै हुने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका अर्का सांसद भीमसेन दास प्रधानले डाक्टर खतिवडालाई जहिले पनि पद चाहिने गरेको आरोप लगाउनु भएको छ। आर्यघाट नपुग्दासम्म पदमै बसिरहनु प्रवृत्तिले देशको विकासमा बाधा पुगेको उहाँको भनाइ थियो। सुनवाईमा जनता समाजवादी पार्टीका सांसद राजेन्द्र प्रसाद श्रेष्ठले क्यापिटल मर्चेन्ट बैंकिङ प्रकरणमा डाक्टर खतिवडा गभर्नर भएको बेला मतियारको रूपमा काम गरेको आरोप लगाउनुभयो। तत्कालीन समयमा बैंकिङ कसुर अनुरूप कारबाही हुनुपर्ने व्यक्तिलाई कारबाही गर्न डाक्टर खतिवडाले उपयुक्त कारबाही चलाउन नसकेको सन्दर्भमा समेत प्रश्न गर्नुभयो। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाले एमसीसीका सन्दर्भमा परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार काम गर्ने बताउनु भएको छ। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समिति संयुक्तमा डाक्टर खतिवडाले विगतमा आफू निर्णायक भूमिकामा रहँदा एमसीसी सम्झौता अनुमोदनका लागि संसदसम्म पुगेको उल्लेख गर्दै अहिले निर्देशन पालना गर्ने तहमा भएकोले परराष्ट्रको निर्देशन अनुसार काम गर्ने बताउनुभयो।
अब प्रथम
एमसीसीको सन्दर्भमा उठेका उपयुक्त कुरालाई सच्याउने र फरक बुझाएका विषयमा स्पष्ट पार्न सहजीकरण गर्ने उहाँले बताउनुभयो। सुनवाईको क्रममा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै खतिवड़ाले एमसीसीका विषयमा उठेका विषयहरूमा छलफल गर्न र थप प्रश्न पार्न अमेरिकी सरकार तयार रहेकोले संशोधन आवश्यक रहेको विषयमा पनि कुरा राख्ने बताउनुभयो। अमेरिकाले एमसीसी परियोजना लागू गर्न अन्य कुनै स्वार्थ नभएर नेपालको विकासको मात्रै स्वार्थ भएको स्पष्ट पारिरहेकाले नेपालमा उठेका विषयहरू त्यहाँका अधिकारीहरू समक्ष पुर्याएर सहजीकरण गर्न सकिने उहाँले बताउनु भएको छ।
के होला, तर मैले अब सरकारले दिने निर्देशनहरू पालना गर्ने हो एमसीसीको सन्दर्भमा। तर व्यक्तिगत भूमिका के हुन्छ त भन्ने सन्दर्भमा एमसीसीको सन्दर्भमा जे जे कुराहरू यहाँ उठेका छन्, केही उपयुक्त कुराहरू पनि छन्, केही बुझाइको फरकले उठेका कुराहरू पनि छन्। हाम्रो बुझाइको फरकको कारणले उठेका विषयहरूमा यो बुझाउने काम चाहिँ मेरो हुन्छ। त्यसमा उहाँहरूले पनि भन्नुभएको छ, म नियमित सम्पर्कमै छु उहाँहरूसँग, उहाँहरूले पनि भन्नुभएको छ यसमा स्पष्ट पार्नुपर्ने कुराहरू हामी स्पष्ट पारौँला।
अहिले नेपालमा युएसएआईडीको पनि ठूलो सहयोग गरिरहेको उल्लेख गर्दै खतिवड़ाले त्यो सहयोगलाई नेपालको हित, प्राथमिकता र राष्ट्रिय बजेट प्रणालीमा ल्याउने प्रयास गर्ने बताउनुभयो। आफू विरुद्ध परेका उजुरीहरूमा जवाफ दिँदै खतिवड़ाले शैलीगत रूपमा व्यक्तिगत कमी कमजोरी भए पनि नैतिक र आर्थिक रूपमा आफू कमजोर नभएको बताउनु भएको छ। बीसौं सार्वजनिक जीवनमा बसेको र 15 वर्ष विभिन्न लाभका पदमा काम गर्दा कारबाहीमा परेका, करछलीमा परेका र बैंकिङ कसरमा कारबाहीमा परेकाहरूको ले उजुरी गर्नु सामान्य भएको उहाँले बताउनुभयो। बेलायतका लागि प्रस्तावित राजदूत एवं पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीले राजदूत पद पाउनका लागि आफूले कुनै कार्य नगरेको स्पष्ट पार्नु भएको छ। संघीय संसदको संसदीय सुनवाई समितिमा बिहिबार भएको सुनवाईमा सांसदहरूको प्रश्नको जवाफ दिँदै रेग्मीले राजदूत पाउन आफूले पदको दुरुपयोग नगरेको स्पष्ट पार्नु भएको हो। सुनवाईका क्रममा सांसदहरूले राजदूत पाउनका लागि मुख्य सचिवबाट राजीनामा दिएको भन्दै प्रश्न गरेका थिए। प्रस्तावित राजदूत रेग्मीले अहिलेको संविधान र कानून बमोजिम सरकारले गरेको निर्णयलाई शिरोधार्य गरेको बताउनुभयो। तर पद पाउनकै लागि मात्रै राजीनामा नगरेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। राजदूत पद परराष्ट्र मन्त्रालयको मात्रै विषय नभएकाले यसलाई मुलुकको प्रतिनिधित्वको रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। यस्तै सार्वजनिक पदमा रहेका बेला आफूले कुनै किसिमको आर्थिक अनियमितता नगरेको, आर्थिक आर्जन गरी कुनै पनि व्यक्तिको नाउँमा रकम नराखेको बताउँदै राज्यका जुनसुकै निकायबाट छानबिन भएमा आफू सघाउन तयार रहेको बताउनुभयो।
छैन ममा। त्यसकारण यसमा आश्वस्त भइदिनु हुन म आग्रह गर्न चाहन्छु। र यदि कहीँ कतै त्यस्तो भएको भए भन्ने छ भने जुनसुकै अनुसन्धान वा छानबिनका निकायहरूबाट मेरो छानबिन हुने विषय खुल्ला नै छ। मुख्य सचिवलाई राजदूत नियुक्तिको विषयसँग पनि उठेको छ। राजदूत कुनै एउटा विभाग अन्तर्गतको हुँदैन भन्ने लाग्छ मान्य सभापतिज्यू। नेसनल फ्ल्याग क्यारियर हो यो, परराष्ट्र मन्त्रालय अन्तर्गतको मात्रै होइन। यसले सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्छ, सिङ्गो नेपालीलाई प्रतिनिधित्व गर्छ र सिङ्गो नेपाल र नेपालीको लागि प्रतिनिधित्व गर्ने पदमा अहिलेको संविधान र कानुन बमोजिम सरकारले गरेको निर्णयलाई मैले शिरोधार्य गरेको हुँ।
सुनवाईमा सांसदहरूले मुख्य सचिवमा पदबहाली गरेको बेला राजीनामा दिएर राजदूतको सिफारिस लिन जाँदा कर्मचारी तन्त्रको रूपरेखा बिग्रिएको भन्दै आपत्ति जनाएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सुरेन्द्र पाण्डेले मुख्य सचिव पद बीचमै छाडेर हिँड्दा कर्मचारी तन्त्रकै रूपरेखा बदलिएको बताउनुभयो। सरकारी नोकरी सकिएपछि तत्काल अर्को नियुक्तिमा जानुपर्ने प्रवृत्ति देखा परेको भन्दै त्यसलाई नियन्त्रण गर्न कुलिङ पिरियडको व्यवस्था गर्नुपर्ने स्थिति देखिएको उहाँले बताउनुभयो।
नेपाली कांग्रेसकी सांसद पुष्पा भूषालले पनि मुख्य सचिव हुँदाहुँदै राजीनामा दिएर अर्को नियुक्ति लिँदा कर्मचारी तन्त्रमा नराम्रो असर परेको बताउनु भएको छ। पोखरा न्युजमा पालो पर्यटन समाचारको।
नमस्कार, म योगेन्द्र केसी। यो नेपालीहरूको महान पर्व दीपावलीको पावन अवसरमा म देशभित्र तथा देश बाहिर रहनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आम यात्रु उपभोक्ताहरू, आम सर्वसाधारणहरूलाई म दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामी कोभिडसँग जुझ्दै, कोभिडको महामारीसँग भिड्दै अगाडि बढ्दैछौँ र अहिले हामी जहाँ थियौँ त्यहीँ बसेर चाहिँ दीपावली मनाउने जुन सरकारले निर्णय गरेको छ त्यसलाई हामीले सहर्ष स्वीकार गर्दै म विशेषतः हाम्रा यातायात व्यवसायी मित्रहरू, चालक सहचालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने कोभिडसँग जुझ्नका निम्ति सामाजिक दूरी कायम गर्दै प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा यात्रुहरूलाई चाहिँ पुर्याउने जुन अभिभारा छ त्यसलाई चाहिँ जिम्मेवारीपूर्वक पुरा गर्नुहुनेछ भन्ने पनि म आशा एवं अपेक्षा राख्दै पुनः म सम्पूर्ण देशवासीहरूलाई दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पर्यटकीय नगरी पोखरा स्थित फेवातालको छेउमा रहेको रत्न मन्दिर र हिमागृह लामो समयदेखि बन्द रहेका छन्। पर्यटकका लागि आकर्षणको केन्द्र बन्न सक्ने रत्न मन्दिर दरबारलाई प्रयोगमा ल्याउने प्रयास गरिए पनि सफल हुन नसकेको प्रदेश सरकारले बताएको छ। तत्कालीन राजा महेन्द्रले आफ्नी कान्छी श्रीमतीलाई रत्नालाई खुसी पार्न 2013 सालमा निर्माण गरेको रत्न मन्दिर हाल नेपाल ट्रस्टको स्वामित्वमा रहेको छ। 2064 सालमा ट्रस्टको स्वामित्वमा आएदेखि यो भवन प्रयोगमा आउन सकेको छैन। यो बीचमा रत्न मन्दिरलाई व्यावसायिक प्रयोजनका लागि निजी क्षेत्रलाई दिने प्रयास नेपाल ट्रस्टले नगरेको त होइन, तर विशेष गरी पोखराको पर्यटन व्यवसायको तीव्र विरोधपछि यो निर्णयबाट ट्रस्ट पछि हटेको देखिन्छ। हिमागृह र रत्न मन्दिरभित्र प्रदेश सरकारलाई हस्तान्तरण गर्न ट्रस्टसँग आह्वान गरिएको तर लिज सम्झौतामा प्रयोग गर्न दिने समझदारी भएको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। ट्रस्टको नाममा रहेका यस्ता क्षेत्र प्रयोगमा ल्याउन प्रदेश सरकारले प्राविधिक कार्यदल निर्माण गरी छलफललाई अगाडि बढाएको पनि मुख्यमन्त्री गुरुङले बताउनुभयो।
व्यवस्थापनलाई के अरे दिने लिजमा चाहिँ नेपाल ट्रस्ट र गण्डकी प्रदेश सरकारको बिचमा लिज सम्झौता गरेर त्यो चाहिँ हामीलाई उपलब्ध गराउने कुरा चाहिँ भएको छ। त्यो अहिले हामीले बिजनेस प्लान पेस गरेका छौँ, त्यो प्राप्त भयो भने हामीले केही गर्छौँ भनेर त्यसको स्टडीको लागि एउटा कार्यदल बनाएर चाहिँ प्रायः टेक्निकल टिम बनाएको छ मन्त्रालयले, नेपाल ट्रस्टले। त्यो आएर हामीसँग छलफलपछि त्यो चाहिँ विधिवत रूपमा चाहिँ हस्तान्तरण प्रक्रियामा जान्छ होला।
114 रोपनी क्षेत्रफलमा फैलिएको यो दरबार क्षेत्र तत्कालीन राज परिवारले पश्चिमाञ्चल विकास क्षेत्रको भ्रमणको क्रममा बस्ने र आराम गर्ने थलोका रूपमा प्रयोग गर्दै आएका थिए। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री विष्णु पौडेलले राजनैतिक क्षेत्रमा प्राप्त उपलब्धिहरूको भविष्य आर्थिक क्षेत्रसँग जोडिएको बताउनु भएको छ। निर्यात व्यवसायी महासंघ नेपालका प्रतिनिधिहरूसँगको भेटमा अर्थमन्त्री पौडेलले आर्थिक क्षेत्र सबल बनाउन सके मात्रै राजनैतिक उपलब्धिहरूको रक्षा गर्न सम्भव हुने बताउनुभयो। राजनैतिक उपलब्धिहरूमा मात्रै गौरव नगरी उत्पादनमा वृद्धि र रोजगारीको अवसर सृजना गरी सुदृढ अर्थतन्त्रमा निर्माण गर्नुपर्ने उहाँले बताउनुभयो। रोजगारी सृजना र उत्पादनमा वृद्धि गरी आर्थिक क्षेत्र सबल र शक्तिशाली बनाउनु अहिलेको साझा विषय भएको उहाँले उल्लेख गर्नुभयो।
अहिले जति भूमिका निर्वाह गर्नुभएको छ त्यसलाई मल्टिप्लाई गर्न जरुरी छ। यो यहाँले पनि भन्नुभयो, यो गर्न सक्नु पनि हुन्छ। त्यसका निम्ति सरकारले गर्नुपर्ने नीतिगत प्रश्नमा वा व्यवहारिक प्रश्नमा के गर्न पर्छ, के गर्न सक्छ, गर्न पर्ने गर्न नसक्ने पनि हुन्छ, गर्न सक्ने गर्न नपर्ने पनि हुन्छ फेरि। त्यस कारणले गर्न पर्ने र गर्न सक्ने दुईटा यो एउटा यसका बिचमा एउटा संयोजनको आवश्यकता पर्दछ। सरकार र चाहिँ निजी क्षेत्र नदीको दुई किनारा होइन, एउटै डुङ्गाका यात्रीहरू हुन् भन्ने मान्यताका साथ हामीहरू चाहिँ अगाडि जान्छौँ। यो यहाँहरूसँग मेरो प्रतिबद्धता छ।
महासंघले उत्पादन वृद्धिका लागि जमिन भूमि लिज भाडामा ल्याउन छुट्टै कानून ल्याउनु पर्ने माग गरेको छ। यस्तै वन क्षेत्र प्रयोगविहीन सरकारी जग्गाहरूको उपभोगका लालागिन कानूनको आवश्यकता रहेको पनि महासंघले बताएको छ। निर्यातजन्य उद्योगलाई निर्यातमा पुनर्कर्जा दिने स्पष्ट भए पनि व्यवसायीहरूले सुविधा नपाएको गुनासो गरेका छन्। पुनर्कर्जाको समयावधि पनि थप गर्न 3 वर्ष गरिनुपर्ने महासंघको माग छ। निर्यात उद्योगका लागि ल्याइने कच्चा पदार्थ पस्मिना धागोमा भन्सार दस्तुर 1% शुल्क गरिएकोमा सो अनुसार भन्सार महसुल उद्योगहरूले सुविधा पाएको र ट्रेडिङ हाउसलाई पनि सोही अनुसार कायम गर्नुपर्ने लगायत बुँदे पत्र महासंघले अर्थमन्त्रीलाई बुझाएको छ। पोखरा न्युजमा पालो अन्तर्राष्ट्रिय समाचारको। फ्युचर ब्रान्डमा प्रकाशित विश्वव्यापी अध्ययन अनुसार जापान विश्वकै प्रभुत्वशाली देशको पहिलो नम्बरमा रहेको छ, जबकि अमेरिका शीर्ष 10 भित्र पनि छैन। कोरोना भाइरस महामारीका दौरान 6 महिनासम्म गरिएको अध्ययनले प्रमुख कार्यकारी कर्मचारी र अन्य माथिल्लो तहका विश्वभरका 2500 भन्दा धेरै मानिसहरूको रायलाई समेटेर यो रिपोर्ट सार्वजनिक गरेको हो। यस क्रममा सम्बन्धित देशको गुणस्तर र ख्यातिका विषयमा अनुसन्धान गरिएको थियो। सूची अनुसार जापान पहिलो, स्विजरल्यान्ड दोस्रो, नर्वे तेस्रो, जर्मनी चौथो, क्यानाडा पाँचौं, डेनमार्क छैटौं, फिनल्यान्ड सातौं, स्विडेन आठौं, युएई नवौं र न्युजिल्यान्ड 10औं नम्बरमा परेको छ। अमेरिका, चीन, बेलायत र रुस जस्ता शक्तिशाली देशहरू शीर्ष 10 बाहिर परेका छन्। पोखरा न्युजमा पालो खेल समाचारको।
म युवराज खतिवडा। शुभ दीपावलीको अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19 को कारणले गर्दा प्रभावित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई विशेष सहुलियतका साथ मेरो कम्पनीको तर्फबाट व्यापार व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने यहाँहरू सबैलाई आउनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
बंगलादेशसँग आज शुक्रबार नेपालले पहिलो मैत्रीपूर्ण खेल खेल्दा नेपाली टोली करिब 9 महिनापछि फुटबल मैदान फर्किनेछन्। कतार विश्वकप छनौट अन्तर्गत दोस्रो चरणमा रहेका नेपाललाई मैत्रीपूर्ण खेल अर्थात् अर्थपूर्ण तरिकाले पनि हेरिएको छ। ढाका स्थित बंगबन्धु रंगशालामा दिउँसो 4:45 बजे हुने खेलमा नेपालले घरेलु टोली बंगलादेशको सामना गर्न लागेको हो। दुई मैत्रीपूर्ण तालिका बनाएर एक साता अघि बंगलादेश प्रस्थान गरेको नेपाली टोलीले बंगलादेशमा एक साता अभ्यास गरेको छ। एक साता काठमाडौँमा अभ्यास गरेर ढाका प्रस्थान गरेका नेपाली टोली शुक्रबार घरेलु टोली विरुद्ध मैदान उत्रिँदा सुखद नतिजाको खोजीमा हुनेछ। कोरोना महामारीले निराश बनेका दर्शकलाई नेपाली खेलाडीले जित निकाल्दै खुसी दिलाउने पक्षमा रहेका छन्। मुसिब वर्षो सिरिज नाम दिएको यस प्रतियोगितामा दुईवटा म्याच हुनेछ। दुई म्याचकै विजेताले ट्रफी पाउने ट्रफी पनि पाउने बुधबार आयोजित प्री-म्याच कन्फरेन्समा जानकारी गराइएको छ। कोरोना महामारीका कारण विश्वकप छनौट खेलहरू स्थगित भएकाले नेपाल र बंगलादेश दुवैले यो खेललाई अनुभव साट्ने अवसरको रूपमा लिएका छन्। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेका नेपालका लागि बंगलादेशसँगको मैत्रीपूर्ण खेल अर्थपूर्ण तरिकाले हेरिएको हो। एसियाली फुटबल महासंघ एएफसीले विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू जुन 15 सम्म सकिने जनाएको छ। यसअघि अक्टोबर र नोभेम्बरका लागि तय भएका छनौट खेल कोरोना महामारीका कारण अनिश्चितकालका लागि स्थगित भएका थिए। शुक्रबार बंगलादेशसँग खेल्न लागेको नेपालले हेड टु हेडमा निकै पछि परेको छ। नेपाल र बंगलादेश बीच हालसम्म 19 पटक प्रतिस्पर्धा भएको छ, जसमा बंगलादेशले 12 खेल जितेको छ भने नेपालले 6 खेल मात्रै जितेको छ। एक खेल भने नतिजाविहीन भएको छ, तर बंगलादेश विरुद्धको पछिल्लो भेटमा भने नेपालले सुखद नतिजा निकालेको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै राति देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने पनि महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज काग तिहार, यमराजको दूत कागलाई पूजा गरी मिठो मिठो चीजबीज खान दिएर मनाइँदै लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने प्रचलन। नेपालमा पछिल्लो 24 घण्टामा थप 1913 जनामा कोरोना संक्रमण पुष्टि, 2349 जना संक्रमणमुक्त भएर घर फर्किए, थप 15 जनाको कोरोनाबाट मृत्यु। प्रधानमन्त्री ओलीको सम्पूर्ण पारिश्रमिक कोषमा जम्मा गर्ने मन्त्रिपरिषद बैठकको निर्णय। अन्तर्राष्ट्रिय सीमा नाका मंसिर 30 गतेसम्म बन्द गरिने, खेलकुदका प्रशिक्षणहरू सुरु गर्न अनुमति। अमेरिकाका लागि प्रस्तावित राजदूत खतिवडाको सुनुवाईमा सांसदहरुले उठाए एमसीसी लगायतका विषयमा कडा प्रश्न। व्यक्तिगत कमि कमजोरी भए पनि नैतिक र आर्थिक रूपमा आफू कमजोर नभएको खतिवडाको भनाई। र सन् 2021 को जुनभित्र कतार विश्वकप छनौट अन्तर्गतका बाँकी खेलहरू हुने एसियन कप छनौटका लागि नेपालले 3 घरेलु खेल खेल्न बाँकी। आज नेपालले बंगलादेशसँग प्रतिस्पर्धा गर्दै। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।